बाहिर गएको भ्लग गर्नु त भुलेछु, तर अर्को भुलेको कुरा चाहिँ टी सर्ट हेर्नु नि, नोटिस गर्नुभयो? है।
हाम्रो सुर्तीमा राज गर्नुहोस्।
तपाईँ सबैजनालाई स्वागत छ यो मेरो नयाँ भ्लगमा है। यो vlog it is all about music production। अब मैले यहाँनिर दुईवटा भजनमा अब काम गर्न जाँदैछु। अब भन्नाले यो भ्लग चाहिँ it is all about one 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 भजन होइन, तर म काम चाहिँ दुईवटा भजनमा गर्छु। अब अहिले चाहिँ एउटा भजन रेडी गरेको छु मैले यहाँनिर। यसो अलिअलि मैले यी यहाँ माथि छ मेलोडी छ है। यो मैले गिटारको अब इन्ट्रोमा के गर्ने भनेर इन्ट्रो बनाउँदै थिएँ क्या अघि मैले। अनि यो बजाएर सुनायो भने चाहिँ यस्तो सुनिन्छ यो मेलोडी है यो चाहिँ। यो मेलोडी मोडर्न चाहिँ छैन, एकदमै ओल्ड फेसनको मेलोडी हो र मलाई चाहिँ मन पऱ्यो है। अब अहिलेको समयमा सबै मोडर्नै हुनुपर्छ भन्ने छैन, तर यो ओल्ड फेसनको मेलोडीमा मैले अलिकति मोडर्न टाइमको म्युजिकलाई अलिकति फन्डमा लिएर आउने कोसिस गर्छु भनेर सोचिरहेको छु। अब हेरौँ, गिटारको काम गर्दैछु म यति बेला। यस्तो पसिना छ है पुरै, यो नेपालगञ्जमा छु यति बेला म। औडै गर्मी छ यार, औडै गर्मी। अब यो पङ्खा चलायो भने यत्रो आवाज आउँछ क्या। ल नचल्दिँदा फेरि हो, यत्रो आवाज आउँछ यार पङ्खा चलायो भने। पङ्खा चलाएर काम गर्दा यहाँ मजाले केही सुन्दैनन् क्या हो। अब बाहिर आज चाहिँ घाम लागेको छैन, तर पनि गर्मी चाहिँ औडै गर्मी छ यार। ए गिटारको इन्ट्रोमा गिटार अथवा ड्रम्स अब के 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 आउँछ आउन चाहिँ म त्यो बनाउँछु अलिकति, तपाईँलाई सुनाउँछु है कस्तो छ भनेर। अलिअलि काम त मैले गरेँ। यो अगाडिको इन्ट्रो है। अब यहाँ बिचमा के आउँछ, ड्रम बेस, ड्रम र बेस आउँछ होला होइन। यति नै हो ल है त। अब लाइक यो अझ चेन्ज हुन्छ क्या मलाई जहाँसम्म लाग्छ। यो एउटा कहाँ जाँदैछु म भन्नको लागि बाटो बनाउँदैछु, तर यही फाइनल हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो गिटारको पार्टहरू अझै मिलाउनु पर्ने छ है। त्यस यतिसम्म चाहिँ इन्ट्रोमा बिस्तारै काम हुँदैछ। अस्ताचल पारी है त, यो प्रोजेक्टको काम मैले अघिसम्म तपाईँहरूले त्यो गिटारको पार्टहरू पनि सुनिरहनु भएको थियो होइन। अनि मैले अघि नै भने जस्तै गिटारको पार्टहरू हट्न सक्छ भनेर मैले हटाएँ, राख्न त राखेको छु तर क्लिनमा राखेको छु। अनि अर्को एउटा ब्रास इन्स्ट्रुमेन्ट पनि मैले एड गरेको छु होइन। अब चाहिँ यस्तो सुनिन्छ यो। यो गिटारको भयो, यहाँ अलिकति रन आउँछ अब हो। ओके होइन, अब यस्तो भएको छ। यो एक राउन्ड गएपछि अनि अस्ताचल पारी भनेर गीत चट्ट लाएर सुरु हुन्छ। तर यो खाली ठाउँहरूमा के गर्छु भन्ने मैले सोच्नु सकेको छैन। बट ड्रमको रोलिङ सायद बेस्ट हुन्छ होला यति बेला है, बुर्र टाइपको, अथवा बेसको स्ल्यापहरू, I don't know, के न के चाहिँ म गर्छु पक्कै पनि होइन। अब गीतको बिचको सोलोहरू, अब गीतको हेर्दै जाऊँ, बनाउँदै जाऊँ, के के हुन्छ तपाईँहरूलाई म सुनाउँदै जान्छु, हेर्दै जानु होला कस्तो हुन्छ, फिडब्याक पनि दिनु ल, कमेन्ट पनि हानिदिनु है। कतिको मिल्यो यार यो यार। यो मुनिको मैले बजाएँ होइन अलिअलि, अनि प्रोग्रामिङ गरेँ। गिटार त मैले बजाउनै परिहाल्यो जसरी नै। एकछिन यसो ब्रेक लिएको।
अघि काम गर्दा गर्दा त्यो फ्यान बेला बेला चल्छ, चल्दैन नि त, चल्दैन बेला बेला। अनि यसो बनाउनु खोज्दाखेरि हातै काट्यो भने अलिकति। अहिले त खासै देखिँदैन, अघि एकछिन चाहिँ रगत मस्त आयो होइन। तर पनि मैले अझै कामहरू गरेको छु, अलि अगाडि बढेको छु। तपाईँहरूलाई म अहिले एकछिनमा सुनाउँछु। तर एकछिन यसो ब्रेक लिएको, यो अनुग्रहलाई पनि म्युजिक के अरे किबोर्ड क्लास दिँदैछु। अहिले डी मेजर स्केलको आरपिजिओ बज्दैछ, डी मेजर कर्डको आरपिजिओ है। ठिक छ नि होइन? Okay nice. ल साराले बाहिर तरकारी लिन जाऊँ भन्दैछ, जाऊँ न त तरकारी लिन। आलु होइन त कि जाने त लिन जाऊँ। लुगा लगाऊ। मैले सोलो पनि लगाइसकेँ गिटारको होइन। गीत गाउँदै गाउँदै गएपछि एउटा बिचमा एउटा ट्रान्जेक्सन पनि हालेछु मैले। यो सानो थोरै कुरो यो दुईचोटि दोहोरिन्छ हो। गाएँ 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 गीत गाएँ गाएँ सक्यो होइन। एउटा एक अन्तरा। टारारा सोलो गिटारको सिम्पल। अब ड्रम आएपछि बेस आइसकेपछि अब यी स्ट्रिङ्सको पार्टहरू आउँछ, अनि अलिअलि हर्न्सको पार्टहरू आउँछ। त्यस पछाडि यो अझ बवाल सुनिन्छ क्या। बाहिर गएर आएँ म होइन, अनि भ्लग गराउँछु म बाहिर गएको भनेर सोचेको श्रीमतीसँग। बाहिर गएको भ्लग गराउनु त भुलेछु, तर अर्को भुलेको कुरा चाहिँ टी सर्ट हेर्नु नि, नोटिस गर्नुभयो, उल्टो लाएर गएछु। पुरै नेपालगञ्ज बजारभरि उल्टो टी सर्ट लाएर घुमिरहेको रहेछु। बाटोमा गएपछि थाहा भएको क्या त्यसो के होस् भ्लग गराउँछु म यही उल्टो टी सर्ट लाएर भनेको, भ्लग गराउनै बिर्सिहालेँ नेपालगञ्ज। गिटारको पार्टहरू मैले लगभग धेरै भरेको छु होइन। इलेक्ट्रिक गिटारको, अकोस्टिक गिटारको अझ बाँकी नै छ, बेस गिटार अझ बाँकी छ, काउन्टर पार्टहरू अझ बाँकी छ। म तपाईँलाई अलिकति सुनाउँछु है त। कस्तो चल पारे तरारा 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 तरारा। तुरु तुरु तुरुरुरु तुरुरुरुरु तुरुरुरुरु। ल अब यस्तै बन्दैछ। यस पछाडि पनि रमाइलो छ पार्टहरू होइन। अब ड्रम भरेपछि, बेस गिटार भरेपछि अहिले लिड त तपाईँले सुनिहाल्नुभयो। अब सिङ्गर को हो भन्ने थाहा छैन, तर एकचोटि आफ्नै डेमो भोकल दिनुपर्छ होला। यदि कसैलाई लाइक अरू कसैलाई गीत गाउनु दिनुभन्दा अगाडि सिकाउनु नै पऱ्यो। अब डेमो भोकल पनि दिन्छु होला। अब गिटारको पार्टहरू लगभग यति नै हो। अकोस्टिक गिटार बाँकी छ, अकोस्टिक गिटार भर्ने सोचिरहेको छु। अब हेरौँ के के हुन्छ। जस्ट भ्लग चाहिँ हेर्दै गर्नु ल, नछुटाउनु, कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। भोकल टेक गरेँ है मैले आफ्नै डेमो भोकल है त। अब यो जसले गीत गाउँ एउटा डेमो भोकल चाहिँ लेखेँ मैले मेरै भोइसबाट। अब जसले गीत गाउने हो उसलाई यो पठाउँछु। अफ चाहिँ छ, एकदम धेरै अफ छ, तर म त्यो किबोर्डबाट मेलोडी पनि खेलाइदिएछु, त्यो पनि अलिकति लाउड गरिदिन्छु ताकि सिक्ने मान्छेलाई सजिलो होस् है। यस्तो छ है त, सुनौँ है त।
हाँस्दै हाँस्दै स्तुति गाउँदै सन्तहरूसित हिँड्नेछु। हाँस्दै हाँस्दै स्तुति गाउँदै सन्तहरूसित हिँड्नेछु। वीणा बजाउँदै गाउनेछु
है। बबाल बबाल। ल भोक लागेपछि बल्ल त अघिको इन्स्ट्रुमेन्टहरूको अरेन्जमेन्ट चाहिँ अलिक राम्रो सुने यार, नत्र त अघिसम्म के होला होला भइरहेको थियो। एकजना भाइ त छ, अब हेरौँ के हुन्छ होइन। भन्छु म गाइदियो भने एकदम राम्रो, गाएन भने फेरि यहाँनिर कसलाई दिने यार। यो नेपालगञ्जमा आएको छु म है, तनाव छ पनि यार। यो नेपालगञ्जको वेदर पनि अजिब खालको छ होइन। घाम यस्तो, मेरो बुढीले भन्छ बेला बेलामा 10वटा घाम लाग्यो भने जस्तो, 10वटै घाम लाग्यो जस्तो हुन्छ होइन। तर एट the same time अहिले हावा पनि चलिरहेछ क्या है, वरिपरि हावा पनि चलिरहेछ। के भयो, किन बाहिर आएको त? तँलाई पनि ज्वरो आयो भनिरहेको थियो त यार। आमाले भनेको तँलाई ज्वरो आएको अरे हो। अनि तँ चाहिँ के भन्छस् त, तँलाई के भयो? तँ चाहिँ के भन्छस्, तेरो विचारमा के हो? ज्वरो आएको हो कि होइन?
थाहा छैन अरे।
अनि किन त, किन पुरा निराश छस् जस्तो अनुहार त पुरै रिसाइरहेको छस् त, के भयो तँलाई? अनि यहाँतिर त पिम्पलहरू पुरा आएको छ त, तँलाई त जवानी चढे जस्तो गरिकन।
यो त आँखामा पनि लागेको छ त।
के हो केटा, के भयो तँलाई एक्कासी यस्तो गर्मी छोयो क्या, गर्मीले है? यस्तै छ अब अहिले यस्तो भइरहेछ। अहिले एकछिनमा फेरि यो हावा चल्न छोड्यो भने डरलाग्दो गर्मी हुन्छ। अनि यो कपाल चाहिँ मेरो आज कस्तो कस्तो देखेको छ। मेरो बुढीले एउटा सिरप के हो लगाइदिइरहेको छ कि ट्रिटमेन्ट गरिदिएर के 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 भनिरहेको थियो है, थाहा छैन के भयो त, कति सिरियस भएको के पुरै किन? यसमा हामी चल्छ गाइदियो त।
येशू हामी उचाल्छौँ,
राजा घोषणा गर्दछौँ
राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ, हाम्रो सूचीमा राज गर्नुहोस्,
तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ, हाम्रो सूचीमा राज गर्नु हो। तेरो कस्तो उडायो नि त केटा। अझ अब हाई अझै
हाम्रो सूचीमा राज गर्नुहोस्,
अब अझै अझै
हाम्रो सूचीमा राज गर्नुहोस्,
अनि आउनुहोस्।
आउनुहोस् येशू राज गर्नुहोस्।
यस, अल राइट। ल यो अडियो प्रोडक्सनको कामहरू भइरहेछ होइन। अब यो गीतको पनि कामहरू भइरहेछ। यो गीतको बाँकी रहेको कामको पार्ट चाहिँ म अर्को भ्लगमा देखाउँछु। अहिलेको लागि चाहिँ यति नै। तपाईँहरूले मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानल म ग्रो गर्न चाहन्छु तर सकिरहेको छैन एक्लै भएको भएर। तर तपाईँहरूको साथ पाएँ भने चाहिँ मैले ग्रो गर्न सक्छु। Please do support me so that I can grow my YouTube channel. धन्यवाद। हामी अर्को भ्लगमा भेटौँला। बाई बाई नेपालगञ्जबाट।